Kapil will brief us quickly, short and sweet. We have got only 5 minutes. In 5 minutes, we'll be line up and then we'll take one picture and we'll make our way. है, फर्स्ट थिङ चाहिँ
सञ्जीव गुरु।
हजुर, म कोचमै कोचिने हजुर।
हामी गरिबहरू चाहिँ सुपर डिलक्स कोचमा जाने हो, गरिबहरू चाहिँ त्यो बाइकमा जाने हो, एउटा एउटा बाइक।
मसँग छ यो, अनि नो मोर डिस्कसन।
क्लियरेन्स। तमा साहबहरूको चाहिँ के अरे बाइकमा जानको लागि चाहिँ रेडी भइसक्नुभयो। अब गुरुजी, कति करोडको बाइक हो? कति करोडको बाइक हो?
यो लगभग 3-4 करोडको जति।
4 करोडको बाइकमा 1 अरबको मान्छे। हाम्रो साहबहरू हुनुहुन्छ। आमामामामामा, यति भनेको त यो हो नि त हौ। लाउरेहरूको बाइक। अब यो चाहिँ हाम्रो गरिबहरूको चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। ए ल गुरुजी। On the way मा बाटोको बिजोग दाई।
एज अ मेन कोअर्डिनेटर र एक्सर्साइज लिडर आज बाटोको बारेमा बताउनुमा चाहिँ एकदम बर्बादै छ क्या।
त्यही त। है। लु गाडी सलल आयो माथिबाट, हाम्रो गाडी यहीँ छ। परको चाहिँ सिक्लेस गाउँ। हामी चाहिँ ताङतिङ छिर्यौँ अहिलेको लागि। निकाल्नु भनेको तर निकाल्नै नदिने सानोतिनो यहाँको गाउँहरू। लु ओ गाडी चाहिँ अगाडि पनि यस्तो। अब हाम्रो बस चाहिँ यहीँसम्मको यात्रा ताङतिङ मेला। अभि भाइ, अभि के छ? ल हो, एक्साइटेड। कहाँ हो, कहाँ हो? ल ल केटीहरू बिस्तारै बिस्तारै। आउनुहोस् बिस्तारै, हिँड्दै आउनुहोस्, हिँड्दै। ल ल बिस्तारै आउनुहोस्, बिस्तारै। सक्यो भयो। ल यता कन्टेन्टहरू सेलरोटी हिजो स्विमिङको पिएको चाहिँ सेलरोटी चाहिँ
सेलरोटी अझै खाँदैछौँ हामी।
अन्त ल्याउनु पर्ने चाहिँ त्यस्तो बाइक हो है, उल्टो उल्टो बाइक परेछ क्या।
सिङ्गल रोड जाने गाह्रो हुँदो रहेछ।
त्यो पनि हो।
मजाले।
म्याम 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 म्याम।
आयो लाउरो आयो, लाउरो आयो। धुम मचाले, धुम मचाले। गयो, गयो, गयो।
हामी चाहिँ हिँड्ने भनेर गाडीबाट ओर्लेर हिँड्यौँ। अब आधी बाटो जस्तो छ, होपफुली 2 घन्टामा पुगिन्छ कि भन्ने आशा छ। हेरौँ है त। ल हामी चाहिँ जङ्गलतिर लाग्यौँ। फोकेमा खिच्न ब्याट्रीले पुगेन, अब ब्याट्रीहरू सबै के अरे ब्यागमै छ। ल भाइले एउटा
चमेलीको फुल सुन्नु न, यहाँ चमेलीको फुल।
ओहो हो ल।
आहा, ए, म बेहोस भन्दैले।
एकदम हाम्रो चञ्चले, हाम्रो ठुलो भाइले के के भन्छ भन्छ। ल यस्तै छ है।
भैँसीले खाने घाँस यो काट्दै हिँड्थेँ म पहिला गाउँघरमा।
है। ओ ल शेष मजा आउँदैछ।
उकालो लौरेको मेरोलीमै फेसनै राम्रो, रातो रुमाल खुकुरी भिडेको।
खुकुरी भिरेको दुईटा फुल देउरालीमा मेरी मायालुलाई चढाउला भनेको मै मर्छु कि क्या हो। बचाऊ बचाऊ।
ल
गुहार गुहार।
हामी वाकिङ गर्दै आउँदा यस्तो दामी उयो देखेर आउँदैछौँ। दामी भ्यू। उता चाहिँ सिक्लेस बजार। यो चाहिँ नाइट भ्यू, भोलि बिहान मर्निङ भ्यू खिचिहालिन्छ। लु फाइनली आइपुग्यौँ दाइ, यस्तो दुःख गरेर आइपुग्यो। हामी चाहिँ उतारे, ए उतारे। फाइनली कर्पु हिलटपमा आइपुग्यो आजको लागि। अब भ्यू हेर्न चाहिँ भोलि जाने हो। हेरौँ है त, हाम्रो आएर सबैजना के गर्नुहुन्छ, कहाँ कहाँ के गफहरू हुँदैछ। ल अब फलो पनि थाकेर एकदम लड्न मर्न। यता पनि ग्रुप छ यहाँनिर हुनुहुन्छ सबैजना, आगो ताप्दै बस्दै चियाहरू, चिसो चियाहरू यताउता दिने कुरा भइरहेको छ। अब अर्कोतिर यता हुनुहुन्छ हाम्रो अर्को रमाइलो तान्ने गेस्ट हाउस। यहाँनिर पनि ल सबैजना हाम्रो साहबहरू गुरुजीहरू।
हेलो साहबजीहरू, हेलो दादा। हाम्रो साहबले के म्यानेज गर्दै हुनुहुन्छ?
र मेरो चाहिँ
साहब के भन्दैछ हजुरको?
यो यसो विचार गरेर हाल्नु है, मलाई सबैले चिन्छ।
यता चाहिँ हाम्रो किचनहरू पाक्ने कामहरू हुँदैछ यताभित्र। यता अहिले बिस्तारै तातो पानीहरू क्रप भएछ। ऊ त्यो तल चाहिँ पोखरा भन्छन् है, पोखरा अरे त्यो चाहिँ। अर्ली मर्निङमा अब हाम्रो माथिको ऊ चाहिँ भ्यू हेर्न चाहिँ हामी जाँदैछौँ। तलबाट पनि देखिन्थ्यो, तर माथिबाट चाहिँ अलिक 360 भ्यू सबैतिर देख्छ भनेर अलिकति 25 मिनट्स वाक फ्रम हाम्रो टेन्टहरू हेर्दै जाउँ है त, राम्रो देख्छ होला। होपफुली डिसपोइन्ट हुँदैन होला। मर्निङ सनराइज हुने ठाउँ, पोखराहरू, हाम्रो केटाहरू पनि आइपुग्यो पछि। यस हाम्रो हिमाल आइपुग्यो। ए उठेछौ त मेरो भाइ। क्रोपु डाँडा उचाइ 3085।
माथिबाट खिचेर आइसक्यो, माथिबाट खिचेर आइसक्यो। अब यहाँ चाहिँ हाम्रो फोटो सेसनहरू, ग्रुप फोटोहरू भयो अघि। यहाँबाट पनि एकदम राम्रो भ्यू देखेको छ। हाम्रो चाहिँ टेन्टहरू चाहिँ यता छ। हजुर दाइ, यहाँ चाहिँ टेन्टहरू यता छ। यता सबैजना ग्रुप फोटो खिच्ने कामहरू दामी भइरहेछ।
दिदीलाई पनि बोलायो भने नि।
यो सकेपछि त्यतिकै बस्नुहोस् है, एउटा चट्ट भिडियो।
राइट,
रुखमा उयो गरिदिएको छ क्या दाइ, यस्तो
सकिसकेको छ हाम्रो। अब चाहिँ होइन दाइ,
गाडेको छ, यसलाई पछ्याउँदै गयो।
What a beautiful. Problem. Hello. Oh my God. उल्टो हिँड्नु पर्यो यार, पछाडि छ क्या हिमाल चाहिँ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल।
पछाडिको खुट्टा उठाउनु।
ल हामी चाहिँ बाइक रेस्क्युमा छौँ। यहाँ हाम्रो भाइ।
लगम लगम यसरी तर हामीले झन् रोक्यो क्या।
ल अब हिजो उकालोमा बाइक गरेर आउँदा आउँदा उयो भएको थियो, सबै ब्रेकडाउन भएर सक्यो। अब अहिले यसरी जन्ती लगाएर लगिँदैछ बुलेट बाइक चाहिँ। ल बिजोग बाइक बिग्रेर यस्तो दामी लभली हिमाल हेर्न आएको, जन्ती गएसरी भएको छ। ल हाम्रो चाहिँ ट्रेकिङ आएर यहीँनिर अन्त्य छ ताङतिङ भिलेजमा। ए ताङतिङ रे, ताङतिङ भिलेजमा आयौँ। यस्तो यस्तो छ, राम्रो छ यहाँनिर। यस 2 दिनको यात्रा एकदम रमाइलो भयो, थाकियो हिँडेर आएको आज चाहिँ। अब उयोहरू खाएर, खानासाना खाएर हामी लागिन्छ पोखरातिर। यही बाटो हामी जाने गएर आएको चाहिँ।